लास्सो फ्याफुल्ला टसी देलेक नमस्कार। तपाईहरूले यस भिडियोमा देखिरहनु भएको भवन जनकपुर अञ्चल महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 11 मा नवनिर्मित छोड्के छैलिङ गुम्बाको भवन हो। यस छोड्के छैलिङ गुम्बामा मिति 2082 साल वैशाख 18 गतेका दिन गुम्बा समुद्घाटन तथा त्रिरत्न बुद्धको प्राण प्रतिष्ठा कार्यक्रम विशेष लामा गुरुहरूद्वारा हुने भएकोले उक्त कार्यक्रमलाई सफल पार्नको निमित्त स्थानीय गुम्बा अभिभावक तथा युवा साथीहरू दिनरात यसरी लागि परेका छन्।
लासो फ्याफुल्ला, आज चाहिँ म बर्दिवास नगरपालिका वार्ड नम्बर 11 छोड्के स्थित छोड्के छेलिङ गुम्बाको प्राङ्गणमा आइपुगेको छु हैन। धेरै पहिलेदेखि नै यस गुम्बाको बारेमा हाइलाइट गर्दै आइरहेको पनि थियो र आज चाहिँ म आफै स्वयं पनि धेरै टाइम चाहिँ मैले बाहिरबाट बोलिरहेको थियो भने आज म स्वयं गुम्बामा आइपुगेको छु। यहाँको दृश्य के कस्तो छ हजुरहरूलाई पनि देखाउँदै गर्नेछु। र यो हजुरहरूले देखिरहनु भएको चाहिँ यो भवन हो र यसको वरिपरिको वातावरणहरू चाहिँ यस्तो देख्न सकिन्छ। अहिले देखाउन चाहन्छु, यो चाहिँ गुम्बाको हाम्रो अगाडिपट्टिको फेस हो। यहाँ यस्तो छ हैन। हामीले चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि यतिसम्म पनि धेरै मुस्किलले चाहिँ हामीले गर्न सफल भएको छ हैन।
छिटो आउँछ।
र उ गरिराखेका छौँ। यो चाहिँ गुम्बाको पूर्व साइडको दृश्य हो भने यो चाहिँ गुम्बाको ब्याक साइड हो हैन। यो चाहिँ हाम्रो गुम्बाको भित्रको साइड हो। यो चाहिँ हाम्रो गुम्बाको भित्रको एउटा झ्याल छ, यहाँ एउटा झ्याल छ, जम्मा चारवटा झ्याल छ। यता छ, यता फ्रन्ट साइड यो डोर भइहाल्यो, मेन डोर भने। हामीलाई यस गुम्बालाई जग्गा प्रदान गर्नुहुने जग्गादाताको घर चाहिँ नजिकै देख्न सक्नुहुनेछ तपाईँले। यो चाहिँ शुभलाल थिङ ज्यूको घर हो। उहाँले चाहिँ गुम्बाको लागि जग्गा प्रदान गर्नुभएको छ भने त्यसै गरी हाम्रो शुभलाल थिङज्यूको छोरा माइला गङ्गा बहादुर थिङजी हुनुहुन्छ। केही बोल्न चाहनुहुन्छ?
यो गुम्बाको लागि चाहिँ अब हाम्रो गुम्बाको लागि चाहिँ हाम्रो यहाँ चाहिँ अब यसपालि चाहिँ तिनवटा हाम्रो मूर्ति आउँदै हुनुहुन्छ, आउँदैछ होइन।
बुद्ध जयन्तीमा
बुद्ध जयन्तीको दिन चाहिँ सबै उपस्थिति हुनुपर्छ है त।
आउनुपर्छ।
हस्त नमस्कार।
हस् त ल है, हाम्रो चाहिँ यो गुम्बाको भित्र के भन्छ, पेटी बनाउनको लागि हामीले चाहिँ
दन्जा, मूर्ति राख्ने दन्जा।
डन्जा बनाउनको लागि चाहिँ हामीले यो बालुवा कलेक्सन गर्दैछौँ होइन। हाम्रो चाहिँ स्थानीय युवा साथीहरू चाहिँ एकदम जोस जाँगरका साथ यहाँ चाहिँ बालुवा कलेक्सन गर्दैछौँ होइन। गुम्बा व्यवस्थापन समितिको अध्यक्षज्यू पर हुनुहुन्छ होला। अध्यक्षज्यू थोरै बोल्नु होला है त, जोडतोडको साथ
एकदम हामी लागि परेका छौँ, गर्छौँ।
परेका छौँ। हामी गर्छौँ भनेपछि गर्छौँ गर्छौँ जसरी पनि होइन।
आज मोबाइल बालेर पनि यो ती पुर्याउनु पऱ्यो।
एकदम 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 हस् त, धन्यवाद। छोटो
मलाई त्यो मैले अघि नै भन्न खोजेको कि आज एउटा गाडी के स्वाट्ट ओभरटेक गर्न खोजेको।
ल, हामीले चाहिँ यो गुम्बाको मूर्ति प्रतिस्थापन गर्नको लागि बालुवा कलेक्सन गरिराखेको छ साथीभाइहरू रात बिरात। यो बालुवा चाहिँ दुई टिप ल्याइसक्यो, काम रातारात गरिरहेछ होइन। हामी चाँडोभन्दा चाँडो बुद्ध जयन्तीको तयारीको लागि चाहिँ हामीले भित्र मूर्ति राख्ने ठाउँको तयारीको लागि बालुवा कलेक्सन, सिमेन्टी, अब इट्टा पनि ल्याउँदैछौँ। ल है, हाम्रो रात बिरात काम भइराखेको छ साथीहरू। सबैले एकचोटि हात उठाइदिनु है सबैजनाले। हाम्रो अहिले इँटा यहाँ झारिराखेको छ गुम्बाको चाहिँ मूर्ति भित्र व्यवस्थापन गर्नको लागि। बनाउन लागि यो साथीहरू जोडतोडका साथ अब हामीले चाहिँ यहाँ मूर्ति ढलान गर्नको लागि तयारी गर्दै भगवान राख्ने दन्जा लगभग लगभग फिनिस भइसकेको छ हैन, फिनिस भइसकेको छ। यस्तरी लासो फ्याफुल्ला गुम्बाको प्राङ्गणबाट हामी चाहिँ गुम्बाको प्राङ्गणलाई चाहिँ हामीले लेभल गर्दैछौँ हैन। जेसिबीले काम भइ नै राखेको छ। यहाँ चाहिँ हाम्रो साथीहरूले काम गरिराख्नु भएको छ। अब लगभग लगभग सम्याउने काम चाहिँ सकिसकेको छ हैन। अब मात्रै पछाडितिर अलिअलि बाँकी छ, अरू सकि नै सक्यो। ल है, हाम्रो छेलिङ गुम्बा, छोड्के छेलिङ गुम्बाको चाहिँ सरसफाइ कार्यक्रममा महिला दिदीबहिनीहरू चाहिँ सहभागी भई सम्पूर्णमा यो पनि सूचना गर्न चाहन्छु कि यही वैशाख 18 गते चाहिँ हाम्रो छोड्के छेलिङ गुम्बा उद्घाटन तथा त्रिरत्न बुद्धको मूर्ति हामीले चाहिँ गुम्बाभित्र स्थापना प्रतिस्थापन गर्दैछौँ र उक्त कार्यक्रममा हाम्रो बर्दिवास नगरपालिका 11 का मेयरद्वारा कार्यक्रमलाई सम्बोधन गरिनेछ भने भियतनामको पहिलो अवतारी लामा एचएच क्याप्जे ड्रोमकु निमा साङ्गे रिम्पोछे पनि उहाँको पवित्र पाउ पनि यस हाम्रो छोड्के छेलिङ गुम्बामा चाहिँ पर्ने सौभाग्य हामीलाई जुरेको छ। तपाईहरू सम्पूर्ण चाहिँ उक्त दिन वैशाख 18 गतेको दिन तपाईहरू यस छोड्के छेलिङ गुम्बामा हाम्रो चाहिँ रिम्पोछेद्वारा पूजापाठ तथा वाङ वितरण कार्यक्रम पनि हुने भएकोले उक्त वाङ वितरण अथवा वाङ कार्यक्रममा तपाईहरू सम्पूर्ण सहभागी भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हस्त लसो फ्याफुल्ला। लस्सु फ्याफुल्ला सम्पूर्णमा हामीले चाहिँ अब भोलिको कार्यक्रमको लागि लगभग लगभग हामीले सबै तयारीहरू चाहिँ गरिसकेका छौँ हैन। अब यस्तो छ, हामीले चाहिँ अब कुर्सीहरू सबै तयार सबै गरिसकेका छौँ। अब चाहिँ हामीले लगभग लगभग सबै कुरो चाहिँ तयारी अवस्थामा भइसकेको छ। सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भोलिको लागि हार्दिक निमन्त्रणा भन्न चाहन्छु। अब यो चाहिँ हाम्रो ब्यानर चाहिँ अलिक सानो भएछ, केही छैन तैपनि यस्तो छ हैन। साथै अब यो चाहिँ गुम्बाको दृश्य देख्न सक्नुहुनेछ। अब हामीले थोरै दिउँसो चाहिँ आज हाम्रो मूर्ति आउँदैछ, लगभग 2-3 बजेतिर चाहिँ मूर्ति हाम्रो गुम्बामा आइपुग्छ र त्यसलाई विधिवत रूपमा सुन हाल्नेदेखि लिएर विभिन्न कार्यक्रम सबै तयारी गरेर भोलि चाहिँ हाम्रो प्राण प्रतिष्ठा राख्ने कार्यक्रम पूजा हुनेछ भने यो चाहिँ हाम्रो गुम्बाको बोर्ड हैन, छोड्के छेलिङ गुम्बा। अब यो भयो। अब थोरै भित्रको दृश्य पनि देखाउन चाहन्छु तपाईहरुलाई।
भित्र पनि हामीहरूले यहाँ चाहिँ हामीले म्याट बिछ्याएर सबै कुरो चाहिँ लगभग लगभग यस्तो देख्न सक्नुहुनेछ। चाहिँ अलिकति हाम्रो पेन्ट चाहिँ अब हतार हतार गरेको हुनाले अलिकति राम्रो बसेको छैन। यो भित्रको दृश्य यस्तो देख्न सक्नुहुनेछ। सम्पूर्णमा जानकारी। र सम्पूर्णलाई चाहिँ भोलिको हाम्रो एचएस क्याप्जे ड्रोमको निमा साङ्गे रिम्पोछेको चाहिँ हातबाट वाङ लिइदिनको लागि र हाम्रो चाहिँ नयाँ मूर्ति र यस गुम्बाको दर्शनको लागि उपस्थितिको लागि हार्दिक निमन्त्रणा भन्न चाहन्छु। र अब हामी चाहिँ केही समयपछि हाम्रो मूर्ति आएपछि हामी चाहिँ हाइवेदेखि नै मूर्तिलाई हामी र्यालीका साथ ल्याउने तयारीमा छौँ, त्यही भन्न चाहन्छु। हस् त, लासो फ्याफुल्ला। भोलिको दिनमा सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला।